तपाईँको यहाँनिर देख्नुहुन्छ link card to send payment in minute भनेको छ, ब्यालेन्स छ, यसलाई युरोमा छ, भ्यू डिटेलहरू छ। यसलाई तपाईँले अमेरिकनमा युएसएमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, कुनै समस्या छैन। अब चाहिँ तपाईँले यहाँबाट सिम्पली जुन पेपाल अकाउन्ट छ त्यसलाई चाहिँ तपाईँले यहाँनिर पैसा ट्रान्सफर नि गर्न सक्नुहुन्छ। यो एकदमै भेरिफाइड पेपाल अकाउन्ट छ साथीहरू। फेरि पनि आइसकेको छु एउटा नयाँ र इन्ट्रेस्टिङ भिडियो र आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँलाई जानकारी दिन गइरहेको छु कि तपाईँले नेपालमा बसेर फुल्ली भेरिफाइड पेपाल अकाउन्ट कसरी क्रिएट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यस्तो फुल्ली भेरिफाइड पेपाल अकाउन्टलाई तपाईँले कसरी क्रिएट गर्न सक्नुहुन्छ र त्यसलाई क्रिएट गरेर तपाईँले कसरी सजिलैसँग ट्रान्जेक्सन गर्न सक्नुहुन्छ, त्यो सम्पूर्ण कुराहरूको म तपाईँलाई जानकारी दिन गइरहेको छु। त्यसरी र पेपाल अकाउन्ट क्रिएट गर्ने बेला चाहिँ तपाईँले एक दुईवटा कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू छ साथीहरू। र तपाईँले त्यो कुराहरू मिस्टेक गर्नुहुन्छ भने चाहिँ तपाईँको पेपाल अकाउन्ट चाहिँ ब्यान्ड हुने, तपाईँको पेपाल अकाउन्टमा चाहिँ आएको पैसालाई पनि तपाईँले रिसिभ गर्न मिल्दैन, विथड्र गर्न मिल्दैन। त्यसै कारणले गर्दाखेरि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला साथीहरू। त्यसपछि तपाईँले पेपाल अकाउन्ट कसरी क्रिएट गर्ने, पेपाल अकाउन्ट बनाउँदाखेरि तपाईँले सावधानी अपनाउनु पर्ने कुराहरू र पेपाल अकाउन्टलाई क्रिएट गरिसकेपछि तपाईँले के के गर्ने भन्ने कुरा सम्पूर्ण कुराहरू म तपाईँलाई डिटेलली जानकारी दिन गइरहेको छु। त्यसै कारणले गर्दाखेरि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला साथीहरू। नमस्कार, म किरण दुलाल, स्वागत छ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब पनि यस्तै खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुग्यो। So let's get start the video. साथीहरू, पेपाल अकाउन्ट नेपालमा बसेर हामीले फुल्ली भेरिफाइड पेपाल अकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ र पेपाल अकाउन्ट क्रिएट गर्दाखेरि हामीले के के कुरा ध्यान दिनुपर्छ भनेर सम्पूर्ण कुरा जान्नुभन्दा अगाडि तपाईँलाई म एउटा राम्रो लेजिट वेबसाइटको बारेमा बताउन गइरहेको छु, जसको नाम रहेको छ लर्निङ संसार। साथीहरू, लर्निङ संसार चाहिँ नेपालकै पहिलो लर्निङ एन्ड अर्निङ वेबसाइट हो, जसबाट चाहिँ तपाईँले काम सिक्दै कमाउन सक्नुहुन्छ साथीहरू। र यो चाहिँ नेपालको कम्पनी रजिस्टर कार्यालयमा दर्ता छ। र साथीहरू, यसमा चाहिँ तपाईँले चारवटा कोर्सेसहरू पाउनुहुन्छ, जसमा चाहिँ रहेको छ फोटो एडिटिङको बारेमा साथीहरू, तपाईँलाई ग्राफिक डिजाइन रहेको छ, भिडियो एडिटिङ रहेको छ, साथसाथै तपाईँलाई सोसियल मिडिया मार्केटिङ तथा अर्को रहेको साथीहरू सेयर मार्केट प्लस अर्को रहेको छ साथीहरू। त्यहाँनिर चाहिँ तपाईँले त्यहाँबाट चाहिँ फ्रिल्यान्सिङ मतलब अनलाइन कामको बारेमा पनि तपाईँले त्यहाँबाट जानकारी पाउन सक्नुहुनेछ त्यसरी। र त्यहाँबाट तपाईँले सिकेको नलेजलाई युटिलाइज गरेर तपाईँले दिनको कम्तीमा पनि 1200 देखि लिएर तपाईँले 5000 सम्म त्यहाँबाट सजिलैसँग कमाउन सक्नुहुन्छ। र त्यहाँनिर अरू पनि धेरैवटा मेथडहरू छ जसबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ त्यसरी। र त्यो कमाएको पैसालाई तपाईँले सजिलैसँग ई सेवाको थ्रु साथीहरू, ई सेवाको थ्रु तपाईँले नेपालमै बसेर विथड्र पनि गर्न सक्नुहुन्छ बिना झन्झट। यसमा पेपाल पनि चाहिँदैन, स्क्रिल पनि चाहिँदैन, मास्टर कार्डहरू पनि चाहिँदैन। सिम्पली तपाईँले ई सेवाको थ्रु त्यहाँबाट विथड्र गर्न सक्नुहुन्छ त्यसरी। र लर्निङसंसार.com के हो, लर्निङसंसार.कमबाट कसरी अर्निङ गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि यो माथि आइरहेको आई बटनमा आइरहेको भिडियोलाई हेर्नलाई नभुल्नुहोला। र साथसाथै डिस्क्रिप्सनमा पनि म त्यो भिडियोलाई राखिदिनेछु, त्यो भिडियो हेरिसकेपछि तपाईँले सम्पूर्ण कुराहरू जान्नुहुनेछ त्यसरी। र त्यसको बारेमा अरू थप कुरा जान्नु छ भने तपाईँले मलाई कमेन्ट बक्समा पिन गरेर राखेको कमेन्ट हेर्नुहोला, त्यहाँनिर मेरो सम्पूर्ण डिटेल्सहरू छ। त्यहाँबाट मलाई तपाईँले पर्सनली कन्ट्याक्ट गरेर पनि मसँग बुझ्न सक्नुहुनेछ लर्निङसंसार.कमबाट कसरी अर्निङ गर्न सकिन्छ भनेर है त्यसरी। अब भने म तपाईँलाई बताउन गइरहेको छु कि नेपालमा बसेर तपाईँले पेपाल अकाउन्टलाई कसरी क्रिएट गर्न सक्नुहुनेछ त है त्यसरी। नेपालमा बसेर पेपाल अकाउन्ट क्रिएट गर्नको साथीहरू पहिले त जानौँ हामीले पेपाल अकाउन्ट किन क्रिएट गर्छौँ त, पेपाल अकाउन्ट क्रिएट गर्नको उद्देश्य के हो हाम्रो, त्यो कुरालाई बुझौँ है साथीहरू। र धेरै साथीहरूले चाहिँ मलाई कमेन्ट गरेर भन्नुहुन्छ कि सर मलाई पब्जीमा युसिबिसी किन्न थियो, फ्री फायरमा मलाई डायमन्ड्स किन्न थियो, गुगल प्ले गिफ्ट कार्ड किन्न थियो, त्यसको लागि मलाई पेपाल चाहिएको छ भन्नुभएको थियो साथीहरू। र यदि तपाईँलाई त्यो कुराहरू प्लस तपाईँलाई यदि गुगल प्ले कन्सोल है त, जसबाट चाहिँ तपाईँले एपलाई पनि गुगल प्ले स्टोरमा लन्च गरेर त्यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ, यसको लागि तपाईँलाई पेपाल चाहिएको छ भन्नुभएको थियो। धेरै साथीहरूले चाहिँ यो चार पाँचवटा कुराको लागि चाहिँ एकदमै मलाई पेपाल अकाउन्ट चाहिएको छ भन्नुभएको थियो त्यसरी। र एउटा कुरा बताउन चाहन्छु साथीहरू, यदि तपाईँलाई पब्जीमा युसिबिसी किन्नु छ, डायमन्ड्सहरू किन्नु छ, Google Play gift card, Google Play console किन्नु छ भने साथीहरू तपाईँले नेपालमा रहेको डलर कार्डबाट सजिलैसँग यो कुराहरूलाई पर्चेस गर्न सक्नुहुन्छ। यसको लागि पेपाल जस्तो तपाईँलाई पेपालमा जस्तो तपाईँ झन्झट कामहरू गर्नु पर्दैन, किनभने पेपालमा तपाईँले कसैबाट डलर किन्नुहुन्छ भने एकदमै महँगो पर्न जान्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि यदि तपाईँलाई चाहिँ यो कामहरूको लागि हो भने चाहिँ तपाईँले सिम्पली ब्याङ्कमा जानुहोस् र ब्याङ्कमा गइसकेपछि तपाईँले अहिले जुन डलर कार्ड आएको छ त्यो डलर कार्ड तपाईँले पाउन सक्नुहुन्छ र त्यहाँबाट सजिलैसँग यो सम्पूर्ण कामहरू गर्न सक्नुहुन्छ। र ई सेवाबाट पनि धेरै कामहरू गर्न मिल्छ। यहाँनिर तपाईँले जति पनि गुगल प्ले गिफ्ट कार्डहरू छ यिनीहरूलाई चाहिँ हामीले ई सेवा पनि दराज एपमा गएर हामीले किन्न सक्छौँ, जसको बारेमा मैले अलरेडी भिडियो बनाएर राखेको छु साथीहरू। र गुगल प्ले कन्सोल तपाईँलाई किन्न छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग चाहिँ गएर प्ले स्टोरमा गएर या प्ले स्टोरमा अरू पनि सामानहरू किन्नु छ, अरू पनि कुराहरू किन्नु छ भने चाहिँ तपाईँले सिम्पली डलर कार्डहरूबाट पनि तपाईँले किन्न सक्नुहुन्छ र गुगल प्ले कन्सोललाई पनि तपाईँले डलर कार्डहरूबाट मजाले किन्न सक्नुहुनेछ। त्यसरी एउटा मान्छेलाई एउटा टाइपको मान्छेहरू चाहिँ यस्तो हुनुहुन्छ कि जसलाई चाहिँ हामीले चाहिँ पेपाल अकाउन्ट यसको लागि चाहिन्छ। र अर्को साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अनलाइन काम गर्नुहुन्छ, जस्तै अनलाइन एपहरूमा चाहिँ तपाईँले चाहिँ काम गर्नुहुन्छ र अनलाइन कुनै वेबसाइटहरू जस्तै अब तपाईँलाई कति साथीहरूले चाहिँ अपवर्कमा काम गर्नुहुन्छ, कतिले फाइबरमा काम गर्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ एपहरूबाट पनि काम गरेको पैसालाई चाहिँ विथड्र गर्नको लागि चाहिँ गेम खेलेर पनि गेम खेलेर कमाएको पैसाहरूलाई विथड्र गर्नको लागि पेपाल अकाउन्ट चाहिन्छ साथीहरू। अब म तपाईँलाई बताउन गइरहेको छु कि यस्तो अवस्थामा चाहिँ तपाईँले पेपाल अकाउन्टलाई कसरी क्रिएट गर्ने। साथीहरू, पेपाल अकाउन्टको क्रिएट गर्नको लागि चाहिँ के के वे छ त पहिले नेपालमा, त्यो तपाईँलाई म बताउँछु है त साथीहरू। पेपाल अकाउन्टलाई क्रिएट गर्नको लागि साथीहरू कुनै पनि यस्तो जेन्युन वे छैन कि जसबाट चाहिँ हामीले पेपाल अकाउन्ट क्रिएट गर्न सकोस्। किनभने साथीहरू जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पेपाललाई चाहिँ यहाँनिर चाहिँ हाम्रो अनुमति दिएको छैन, यो कुरा बुझ्नु होला है त। तर पेपालमा यदि तपाईँले गएर हेर्नुहुन्छ, त्यहाँनिर कन्ट्री छ, कन्ट्री गएर तपाईँले हेर्नुहुन्छ भने चाहिँ पेपालमा तपाईँले देख्नुहुन्छ नेपाल पनि त्यहाँनिर इन्क्लुडेड छ। तर हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ इन्टरनेसनल पेमेन्टको लागि चाहिँ यो पेपाल भन्ने वालेटलाई चाहिँ अनुमति दिएको छैन। यो कुरा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो छ है त साथीहरू। अब अनुमति नदिए पनि हामीले त चाहिएको छ, हामीलाई पैसा त विथड्र गर्नुपर्ने छ। यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ म तपाईँलाई त्यो बताउनु वाला छु। साथीहरू, यसको लागि धेरैवटा मेथड छ, मसँग 100वटा भन्दा पनि बढी मेथड छ पेपाल अकाउन्टलाई क्रिएट गर्ने है त। त्यसम्बन्धी तपाईँलाई क्रिएट गर्ने कुन मेथडलाई फलो गर्ने, कुन मेथडलाई फलो नगर्ने, अब म तपाईँलाई त्यो जानकारी दिन गइरहेको छु। साथीहरू, एउटा भनेको साथीहरू कुनै पनि तपाईँले थर्ड पार्टी एप्लिकेसनहरू छ, जस्तै तपाईँलाई textnow.com छ, तपाईँलाई सेकेन्ड लाइन भन्ने फोन नम्बरहरूको लागि चाहिँ तपाईँले लिनको लागि सेकेन्ड लाइन भन्ने यो एप्लिकेसनहरूलाई तपाईँले सजिलैसँग युज गरेर तपाईँले नम्बर लिन सक्नुहुन्छ साथीहरू। र यसमा नम्बर लिएर चाहिँ तपाईँले फुल्ली युएसए भेरिफाइड तपाईँले पेपाल अकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्छ र पेपाल अकाउन्टलाई क्रिएट पनि गर्नुहुन्छ। हजुरले पेपाल अकाउन्टलाई क्रिएट गरिसकेपछि त्यहाँबाट पेमेन्ट पनि रिसिभ गर्नुहुन्छ। र प्रब्लम कहाँ आउँछ त तपाईँलाई भन्दाखेरि साथीहरू, तपाईँले यहाँनिर चाहिँ पेमेन्ट पनि रिसिभ गर्नुभयो, नम्बर लिनुभयो, त्यहाँबाट टेक्स्ट नाउबाट लिनुभयो, सेकेन्ड लाइन जस्तो एपहरूबाट तपाईँले नम्बर लिनुभयो र पैसालाई तपाईँले साथीहरू एक्सेप्ट गर्नुहुन्छ नि। जब तपाईँलाई पैसा तपाईँको पेपाल अकाउन्टमा आइसक्यो तर तपाईँले एक्सेप्ट गर्नुहुन्छ, त्यो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भने एसएसएन माग्छ, यानि कि सोसल सेक्युरिटी नम्बर। यदि तपाईँले अमेरिकाको पेपाल अकाउन्टको बनाउनु भएको छ भने यो कुरा है त्यस्तै सोसल सेक्युरिटी नम्बर माग्न सक्छ, तपाईँको ब्याङ्क अकाउन्ट माग्न सक्छ, ब्याङ्कको डिटेल माग्न सक्छ, अर्को मास्टर कार्ड माग्न सक्छ, पासपोर्ट माग्न सक्छ या ड्राइभिङ लाइसेन्स चाहिँ तपाईँको आइडेन्टिटी भेरिफिकेसनको लागि यो कुराहरू माग्छ। अब प्रब्लम तपाईँको के आउँछ भने पेपाल अकाउन्ट यसरी क्रिएट गर्दाखेरि तपाईँ त अमेरिकन सिटिजन छैन, पक्कै पनि अमेरिकाको बासिन्दा त होइन, तपाईँसँग यो केही पनि कुरा हुँदैन। यानि कि तपाईँले $100 $200 कति विथड्र गर्नुभएको छ त्यो सबै जान्छ पानीमा है। त्यसैले यो मेथडलाई गर्नको लागि अलिकति गाह्रो छ। अब साथीहरू यो मेथडमा पनि एउटा कन्डिसन छ, यदि तपाईँसँग पेनियरको मास्टर कार्ड छ भने सजिलैसँग तपाईँले अमेरिकन भेरिफाइड पेपाल अकाउन्टलाई पनि तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्छ है। साथीहरू तपाईँले लिङ्क गर्नुभयो भने तपाईँले त्यो पैसालाई विथड्र गर्न सक्नुहुन्छ, बिना आइडेन्टिफिकेसन भेरिफाई बिना पनि तपाईँले गर्न सक्नुहुन्छ। र अर्को मेथड रहेको छ साथीहरू पेपाल अकाउन्टलाई क्रिएट गर्ने भनेको त्यो नेपाली नम्बरलाई युज गरेर। तपाईँले मेरो पेपालको भिडियोहरू हेर्नुभएको छ कि छैन? यदि तपाईँले मेरो पेपालको भिडियो हेर्नुभएको छ भने तपाईँले मेरो कुनै पनि, जस्तै मैले नेपाली नम्बरबाट पनि कसरी पेपाल अकाउन्ट क्रिएट गर्न सकिन्छ त्यसको बारेमा मैले भिडियो बनाएको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभयो भने, तपाईँले नेपाली हेर्नुभयो भने पनि त्यो भिडियोलाई हेरिसकेपछि तपाईँले नेपाली पेपाल अकाउन्टलाई सजिलैसँग क्रिएट गर्न सक्नुहुनेछ त्यतिखेर। र यसमा पनि प्रब्लम के आउँछ भने हाम्रो चाहिँ यो पेपाल अकाउन्टमा चाहिँ तपाईँले वेबसाइटमा गएर गर्दाखेरि सेम भयो, तपाईँको पेपाल अकाउन्टलाई क्रिएट गर्नुभयो, तर अब पेपाल एपमा आएर गर्दाखेरि चाहिँ तपाईँको ओटिपी कोड आउँदैन, यसले चाहिँ तपाईँको प्रब्लम जेनेरेट गर्छ त्यसरी। अब यस्तो अवस्थामा चाहिँ के गर्ने भने तपाईँले सिम्पली तपाईँले डलर कार्ड लिनुहोला र डलर कार्ड लिएर साथीहरू तपाईँले पेपालमा लिङ्क गर्नुहोला। अब धेरै साथीहरूले भन्नुभएको थियो कि, कसैले भन्नुभएको थियो कि एनएमबी ब्याङ्कको डलर कार्डले सपोर्ट गर्दैन, कसैले भन्नुभएको थियो कि अब चाहिँ हाम्रो नोबेल ब्याङ्क छ, नोबेल ब्याङ्कले चाहिँ सपोर्ट गर्छ भन्नुभएको थियो। साथीहरू तपाईँ पनि ट्राई गर्नु सक्नुहुन्छ डलर कार्डबाट सपोर्ट गर्छ कि गर्दैन भनेर साथीहरू। र एउटा कुरा भन्न चाहन्छु साथीहरू, चाँडैभन्दा चाँडै चाहिँ नेपालमा पेपाल आउँदैछ, किनभने पेपालको बारेमा पेपालमा मैले कुरा गरेको थिएँ र पेपालमा सम्पर्क गर्दाखेरि चाहिँ त्यहाँबाट जुन कमेन्ट छ, त्यहाँबाट जुन रेस्पोन्स छ एकदमै गुड पोजिटिभ कमेन्ट आएको थियो। मलाई चाहिँ जहाँसम्म लाग्छ पेपाल पनि चाँडैभन्दा चाँडै आउनेछ साथीहरू। अब यो मेथडहरूलाई चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ। र साथीहरू पेपाल अकाउन्ट क्रिएट गर्नुभन्दा पहिले अब पेपाल अकाउन्टलाई क्रिएट गर्नुभयो र साथीहरू एउटा कुरा चाहिँ ध्यान दिनु होला कि साथीहरू तपाईँले पेपाल अकाउन्ट क्रिएट गर्नुभन्दा पहिले तपाईँले एउटा मास्टर कार्ड चाहिँ लिनु होला, चाहे तपाईँ डलर कार्ड लिनुहोस्, चाहे तपाईँ पेनियरको मास्टर कार्ड लिनुहोस्, तपाईँ मास्टर कार्ड लिनु होला, किनभने त्यसले चाहिँ तपाईँको अमाउन्टलाई ब्लक गर्ने चाहिँ सम्भावना एकदमै कम हुन्छ साथीहरू। नत्र भए तपाईँले कमाएको पैसा चाहिँ सबै त्यत्तिकै खेर जान्छ, तपाईँले पेपाल अकाउन्ट त बनाउनुहुन्छ। र तपाईँलाई यदि पेमेन्ट अब तपाईँलाई पेड मेथडहरू पनि चाहिन्छ भने त्यसको बारेमा म भिडियो बनाएर ल्याउने छु। यसमा चाहिँ तपाईँहरू नरिसाउनु होला साथीहरू, किनभने मैले तपाईँलाई यहाँनिर चाहिँ बस तपाईँलाई अवेर मात्रै गरेको छु कि नेपालमा बसेर तपाईँले अहिले चाहिँ यो सिचुएसनमा, योभन्दा पहिले थियो 2-4 महिना पहिले चाहिँ तपाईँले सजिलैसँग पेपाल अकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्थ्यो, तर अहिलेको अवस्थामा चाहिँ तपाईँले पेपाल अकाउन्टलाई क्रिएट गर्नको लागि अलिकति मुस्किल नै हुन्छ साथीहरू। र यदि तपाईँसँग मास्टर कार्ड छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, तर मास्टर कार्ड छैन भने चाहिँ पेपाल अकाउन्टमा तपाईँले क्रिएट नगर्दै राम्रो हुन्छ। तपाईँलाई चाहिँ सजिलोको लागि म तपाईँलाई जानकारी दिइराखेको छु है साथीहरू। र साथीहरू, हाम्रो पेपाल अकाउन्टको बनाउनेको मेन उद्देश्य भनेको अर्निङ हो साथीहरू। कुनै पनि एपबाट होस्, कुनै पनि वेबसाइटबाट होस्, त्यसरी चाहिँ हाम्रो अर्निङ मेन मोटो भनेको चाहिँ हाम्रो तपाईँको अर्निङ नै हुन्छ साथीहरू। र यसको लागि चाहिँ साथीहरू अर्निङ तपाईँले पेपाल अकाउन्ट रिलेटेड एपहरू छ, वेबसाइटहरू छ, त्यसबाट मात्रै गर्न सक्नुहुन्न। तपाईँले नेपालमा बसेर नेपाली वेबसाइटलाई युज गरेर पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि लर्निङ संसार.कमको साथीहरू, यो लर्निङ संसार.कम एकदमै लेजिट छ। यहाँबाट हजारौँ मान्छेहरूले अर्निङ गरिराखेका छन् र तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा लर्निङ संसारको बारेमा भिडियो हेर्नुलाई नभुल्नु होला साथीहरू। यही चाहिँ साथीहरू नेपालमा बसेर पेपाल अकाउन्ट बनाउने मेथडहरू र नेपालमा बसेर तपाईँले पेपाल अकाउन्ट बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू। र अब एउटा लास्ट मेथड भनेको के छ भने साथीहरू, यदि तपाईँको कोही आफ्नो आफन्त बाहिर हुनुहुन्छ र जस्तै इन्डियामा हुनुहुन्छ, तपाईँको अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ भने उहाँहरूको पेपाल अकाउन्ट तपाईँले युज गर्न सक्नुहुन्छ है त नेपालमा बसेर। यो तपाईँलाई इम्पोर्टेन्ट छ। त्यस्तै तपाईँको अब 200-400 डलर छ, 1000 डलर छ, 2000 डलर छ, त्यस्तै चाहिँ ब्लक भएको छ, अमाउन्ट ब्लक भएको छ भने चाहिँ तपाईँले चाहिँ बाहिर भएको जुन आफ्नो रिलेटिभ्सको पेपाल अकाउन्ट चाहिँ तपाईँले यहाँ बसेर पनि युज गर्न सक्नुहुन्छ र तपाईँले यहाँबाट चाहिँ विथड्र गर्न सक्नुहुन्छ। एउटा मेथड भनेको यो साथीहरू। सबैभन्दा जेन्युन मेथड चाहिँ तपाईँसँग बाहिर बस्नुभएको जो पनि आफ्नो आफन्त छ उहाँहरूलाई साथीहरू हुनुहुन्छ कि दाइभाइ हुनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोला र त्यसरी चाहिँ तपाईँले त्यो पेपाल अकाउन्टमा विथड्र गर्नुभयो भने चाहिँ एकदमै जेन्युनली तपाईँको चाहिँ विथड्र हुन्छ। त्यसरी पेमेन्ट ब्लकको कुनै पनि तपाईँलाई समस्या हुँदैन। यस्तै साथीहरू पेपाल अकाउन्ट बनाउँदा ध्यान दिनुपर्ने कुराहरू, नेपालमा बसेर तपाईँले पेपाल अकाउन्टलाई क्रिएट गर्ने मेथडहरू है। त्यस्तै I hope साथीहरू हजुरलाई यो भिडियो राम्रो लागेको हुनुपर्ने। साथीहरू यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब पनि म यस्तै खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुग्छ साथीहरू। र आगामी आउने दिनहरूमा कस्तो खालको टपिकमा तपाईँ भिडियो चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा गएर लेखिदिनु होला र यो भिडियो सम्बन्धी तपाईँलाई कुनै पनि डाउट छ भने त्यो तल कमेन्ट बक्समा गएर लेख्नको लागि नबिर्सिनु होला है साथीहरू। र मसँग पर्सनली प्रश्न सोध्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नुहोला, तपाईँको प्रश्नको उत्तर भने सजिलै साथीहरू एकैछिनमा हुनेछ है साथीहरू। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा भेटिनेछौँ। त्यतिखेरसम्मको लागि bye, take care, have a good day, Jay Nepal.